टुटेको मान्छेहरू अदालतमा भेटिन्छ, यसरी प्रोग्राममा भेटिँदैन होइन। त्यही भएर हाम्रो सम्बन्ध एकदम राम्रो छ। दर्शकलाई हामीले धेरै ठाउँमा धेरैचोटि भन्नु पर्यो होइन, यो अब त भन्दा भन्दा नै वाक्क भइसक्यो, कति भन्नु जस्तो भइसक्यो कि।
दाइले त कतिपल्ट त
र तपाईँहरूको यो प्रश्न आइरहँदाखेरि चाहिँ पैसामा कुरो नमिलेर हल्का रमाइलोबाट चाहिँ जोडी छुटेको हो भन्ने चाहिँ अलिकति चर्चामै आयो, त्यो कुरो चाहिँ के हो?
कसरी थाहा पाउनु भयो? कसरी थाहा पाउनु भयो?
हामीलाई थाहा छैन, तपाईँलाई कसरी थाहा भयो?
होइन होइन, यो यस्तो हो, हाँसो मजा एक ठाउँमा छ होइन।
होइन, त्यस्तो होइन,
हामी खालि के हो भन्दाखेरि दुईजना मान्छेले हल्का रमाइलो बनायौँ, जुठे बनायौँ, त्यसपछि हामीसँग अझै टाइम छ क्या, अर्को पनि केही गरौँ न, उसो नि एउटाले एउटा सम्हाल्नु, एउटा एउटा सम्हाल्नु भनेर त्यसरी काम गरे। त्यो यो मैले अघि नै एक ठाउँ भनेको थिएँ, यो हाम्रो समाज चाहिँ छुट्यो टुट्यो फुट्यो भन्दा एकदम रमाउने समाज हो होइन। त्यस कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ ठुलो इस्यु बनाएर चाहिँ हेडलाइनहरू बन्थे, त्यति मात्रै हो।
इस्यु बन्यो
त्योभन्दा अरू त के के हो र दाइ, केही छ मैले तिर्नु छ र केही पैसा छ भन्नु, पैसा तिर्नु छ?
केही पनि होइन। यस्तो हो, मैले अघि भर्खर एउटा क्यामेरामा बोलेको थिएँ, कतिसम्म भन्छु है, अघि भर्खर एउटा क्यामेरामा भनेको थिएँ, हामी नेपालीको बानी कस्तो भइदियो भने जहाँ भत्काइरहेछ डोजरले त्यहाँ मान्छे झुम्म हुन्छौँ कि होइन, जहाँ बनाइरहेछ कुनै एउटा इन्जिनियरले एउटा घरको डिजाइन निकालिरहेछ त्यहाँ कोही पनि मान्छे हुँदैन। हामी नेपाली कस्तो भइदियो, जसको भत्किएको छ, जसको बिग्रिएको छ त्यो कुरो हेर्न खोज्ने होइन, अनि त्यहाँ झुम्मिने त्यो बानी बढी भयो। त्यो भएकै भएर यसको नतिजा आज हामी दुईजना शिकार भयो। हामी न भत्केका छौँ न बिग्रेका छौँ, तर बजारमा हल्ला चाहिँ ए छुट्यो अरे, पैसाको कारणले भयो अरे, यसो रे उसो रे होइन। अनि त्यो बेट जुन त्यो हामीले बजाएको उसको कारणले हामी जुन कारागारमा परियो त्यसले छुटेको अरे, त्यहाँभित्र छिरेपछि तिनीहरू छुट्यो अरे, त्यो भएर छुटेको केही पनि होइन होइन। हामी सँगै छौँ, सँगै नभएको भए छुटेको भए मैले अघि नै भनिहालेँ हामी अदालतमा हुन्थ्यौँ, एउटाले अर्कोलाई मुद्दा हालिरहेको हुन्थ्यौँ। हामी सँगै छौँ, सँगै प्रोजेक्ट गरिरहेको छौँ। एउटै कुरा के हो भने मैले एउटा सकस भन्ने सिरियल गरिरहेको छु, हल्का रमाइलो उसले चलाइरहेको छ, जुठे दुईजनाले चलाएको छौँ, त्यति मात्रै हो, अरू केही पनि होइन।
अब केही बोल्नुहुन्छ?
कहीँ कतै जुठे पनि अब छुट्टा छुट्टै हुने त होइन।
त्यो त यस्तो हो क्या, मेरो अब के भन्नु दाइ हो र
तपाईँहरूले जति दर्शकलाई विश्वास दिलाएर भन्नुभएको छ, कहीँ न कहीँ मनमा अलिकति चिसो नपसिकन छुट्टा छुट्टै गरौँ भन्ने त भएन होला नि। यसरी राम्रो दुईजनाले गर्दाखेरि सिरियलले पनि पिकअप ल्याएको थियो, हल्का रमाइलोको एउटा ब्रान्ड पनि थियो।
होइन होइन होइन, दुइटै हल्का रमाइलो खस्किया छैन नि, छ आफ्नो भ्युज आफ्नो दर्शक हामी सँगै छौँ। जस्तै मैले चाहिँ अहिले एउटा क्यामेरामा कुरा गरेको थिएँ, एउटै हो कि हामी दुईजनाले हल्का रमाइलो र जुठे गरिरहँदा दुईजना हो नि त, एकजनाले दुईवटा प्रोजेक्ट गरे होइन नि त होइन। हामी दुईजनाले दुईवटा प्रोजेक्टमा मिनिमम पनि हामीले 25 दुना 50, 50जनालाई काम दिइरहेको थियौँ। एउटा काम थपौँ, किनभने हामी जुठे प्रायः जुठे खिच्दाखेरि हामी 10 भाग खिच्छौँ, 10 भाग भनेको 2.5 महिना हो। हल्का रमाइलो हप्तामा एक दिन हुन्छ, बाँकी अब सधैँ अब क्यामेरामै बोल्दै हिँडेर नि भएन, घरको चुलो पनि बोल्नु पर्यो। र हामीसँग धेरै कलाकारहरू काम गर्न रहर गर्नुहुन्छ। बाबु अहिले भर्खर यहाँ बा हुनुहुन्छ, लक्ष्मण बा, बाबु हामीलाई पनि सम्झिन खोइ त, तिमीहरू सबैलाई काम दिएको छु, हामीलाई पनि भन्नुहुन्छ। त्यति सिनियर कलाकारहरू, त्यत्रो बुवा जस्तो मान्छेले हामीसँग बाबु तिमीहरू चाहिँ काम गर्न रहर छ भन्दाखेरि हामीलाई के हुन्छ, एउटा प्रोजेक्ट थपौँ नि त होइन। र एउटा पारिवारिक बाढी आइरहेछ, यो बाढीमा चाहिँ एउटा पारिवारिक म थप्छु त हल्का रमाइलो, अब हामी त जन्मेकै हल्का रमाइलो, जन्मेकै कमेडीबाट हो, हामी कमेडी नछोडौँ, एउटा हल्का रमाइलो गरौँ, तर तिनजना के अरे दुईजना तिनैतिर चाहिँ नखेलौँ, दुईवटातिर खेलौँ, जुठेमा सँगै गरौँ।
भनेको मात्रै हो कुरा,
अनि म सकस गर्छु, तँ हल्का रमाइलो गर। कुनै दिन त्यति साह्रै नै विवाद आयो, ल ए छुटेको रहेछन् भन्यो भने म नि आएर हल्का रमाइलोमा खेल्छु दुई चार भाग, तँ नि आएर
मैले खेलाउँदिनँ त्यो त। खेल्न आए पैसा लान्छ भन्ने समस्या छ मलाई त।
होइन सकसमा पनि त पनि आइहाल्छस्। अब त्यो चाहिँ अब यो बोल्दै दिन्न, यो त गर्छ यो पनि झगडा हुन्छ त नि।
यस्तो छ क्या, सुन्नु न, म यो त म यस्तो के अरे हल्का रमाइलो म चाहिँ राख्दिनँ, किनभने पैसा डिमान्ड धेरै गर्छ होइन, म तिर्न सक्दिनँ होइन।
सकसमा त रुना धुनै गर्नै सक्दैन, किन राख्ने होइन।
समग्रमा हामीलाई माया गरिदिनु भएको छ यही कुरा।
रमाइलो एउटा ठाउँमा छ होइन, दर्शकको माया पाएका छौँ। हल्का रमाइलो मैले छुटेर घटेको पनि छैन होइन, सँगै छौँ। बाँकी कुरा बजारका कुरा हामी सुन्ने होइन कि हामी काम गर्ने हो।
ओके, कमेन्टमा चाहिँ राजु मास्टर चाहियो भनेर हल्का रमाइलोमा जसले भनेका छन् उहाँहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई अहिलेसम्म मेरी बासी हेर्दाखेरि माग्ने बुढो चाहियो भन्ने कमेन्टहरू 90% छ मेरी बासीमा हो, मान्नुहुन्छ नि होइन। कमेन्टमा दर्शकको त्यो माया हो, हामीले कमाएको त्यही त हो नि। हल्का रमाइलो जन्माउँदाखेरि सँगै भएर जन्माइयो। अब केही समय म भइनँ होला, एउटा आफूले जन्माएको छोरो त विदेश जान्छ, 2-4 वर्ष गएर पढ्छ भने अब छिमेकीले आएर तेरो छोरो चाहियो खोइ त, एउटा पूजा पनि आएन त भन्छ नि त। अब ऊ पढेर आउँछ त, फेरि
के राम्रो दिनुभयो अहिले चाहिँ, कहिलेकाहीँ राम्रो बोल्नुहुन्छ।
पढेर आउँछ त, 2-4 वर्ष पढेर आउँछ त। 2-4 वर्ष छुट्टिँदैमा ए बाउ छोराको चाहिँ काटा मारै भएछ, बाउले चाहिँ मुद्दा हाल्यो अरे, छोरोले मुद्दा हालेर भनिदिने, अनि तपाईँ पत्याउने, तपाईँहरू जस्तो मिडियाले पत्याउनु भएन कि
यस कुरो बुझ्नुभयो नि।
होइन।
र यो जोडी अहिले जसरी सहकार्य गरिरहेछ, जुठेमा। माग्ने बुढा र धुर्मु छुट्टिएको जस्तो होइन, हामीले त्यसरी बुझ्दा हुन्छ त्यसो भए।
कुरै बुझ्नु भएन यो त यार, तपाईँ एन्सर क्वेसन नै मिलेन क्या। क्वेसन कसरी मिलेन भने जुठे हेरिरहनु भएको होइन, अब यस्तो मजाले अहिले पनि हप्तामा 2 मिलियनले 24 घन्टामा 1 मिलियनले हेर्नुहुन्छ, 20 लाख 25 लाख मान्छेले हेरिरहनु भएको सँगै छौँ त। अब कहाँ त्यो क्वेसन नै मिलेन क्या बुढा, मिल्दै मिलेन।
छुटेको भन्ने कुरै मिलेन।
अब हामीले भनिसक्यौँ त त्यो नेपाली समाज नै यसको बिग्रियो रे भन्दा क्या मजा आहा भन्ने समाज हो क्या यो हाम्रो, होइन?
अझै एउटा उदाहरण चट्टो मिठो दिन्छु।
ओके।
गर्मीको मौसममा टिन भन्छौँ नि गाउँमा, टिन तातिरहेको क्लासमा बस्दाखेरि सरले पढाउँदा हाई हाई गरेर आउँछौँ कि हामी स्टुडेन्ट होइन, हामी त्यो मध्ये म पनि स्टुडेन्टको त्यो बेलाको कुरा गरेँ।
तपाईँको त पढाइको हिसाबले त्यही नै हो।
तर त्यो एकजना सरले फ्याट नराम्रो कुरो त्यो हाई गरेको बेला बोलिदिनु भनेको सबको ध्यान त्यहाँ जान्छ कि। त्यति राम्रो कुरा सुनाउँदा कसैले सुने आउँदैन, सबै हाई हाई गरेर आउँछ नि। त्यति गर्मी छ, हाई आयो ठिक छ, तर एउटा शब्द अलिकति नराम्रो बोलिदियो भने सबको ध्यान, ए यो सरले के बोल्यो, हामी त्यस्तो छौँ कि नराम्रो कुरो यति छिटो फैलिन्छ कि राम्रो कुरो त्यसरी फैलियोस् न, देश कहाँ पुग्थ्यो, हाम्रो नेपाली फिल्म इन्डस्ट्री कहाँ पुग्थ्यो, सिरियल कहाँ पुग्थ्यो, म्युजिक भिडियोहरू अब अस्ति खेल्यो भ्युज गएन, यस्तै
अहिले आएर मलाई जोत्यो यार, मलाई के थाहा भयो न्यु इयरमा आएको गीतहरू सबैभन्दा धेरै भ्युज जाने मेरो गीत हो।
भनेको। अब
तर म गायक होइन, राम्रो माया गरिदिनु भयो होइन, धेरै गीतहरू आएका थिए होइन।
होइन, यस्तै यस्तै गायकले गर्दा त नेपालको त्यो सङ्गीत अगाडि जानै सकेन कि
हो
यसो गरौँ उहाँसँग मात्रै लिनु, अब चाहिँ साँच्चीकै झगडा पऱ्यो हो क्या होइन।
होइन।
तपाईँलाई कस्तो लाग्यो गीत तपाईँ भन्नु त, होइन
होइन, यो हाँसी मजाकको
सुन्नु भएकै छैन नि,
हाँस्यो भने गीत कस्तो लाग्यो?
गीत राम्रो छ।
सुन्नु भएकै, सुन्ने ठाउँमा हाल्नु पऱ्यो नि त भाइ, कहाँ पुगेको छ कोही, मैले पनि सुने होइन, म्युजिक भिडियो फोटो हेरे हो होइन।
यस्तो छ यार,
यस्तो हो, रमाइलो है, फेरि यसलाई अन्यथा नलिनु होला।
म हिँडिदिन्छु भने चाहिँ डरायो दाइ,
नेपाली गीत सङ्गीत चाहिँ मात्रै होइन, नेपालीपन भएका सबै चिजहरू दर्शकको माया पाएका छौँ हामी। यत्रो ठुलो बजार भनौँ न, इन्डियाको बजारलाई चाहिँ हामीले जित्न खोज्छौँ, त्यो त सक्दैनौँ, तर पनि हामीलाई साथ दिनुभएको छ दर्शकले, त्यो चाहिँ ठुलो कुरा हो।
अब तपाईँहरूको सम्बन्धको कुरा आइरहँदा बल्छी ध्रुवे कस्तो व्यक्ति हो भनिदिनु नि त। तपाईँले सङ्गत गरेको हिसाबले कलाकारितामा लामो समय तपाईँहरू सहकार्य गर्नुभयो, कस्तो व्यक्ति हो बल्छी?
होइन, बल्छी कस्तो भनेर मैले अब क्यामेराको यत्रो क्यामेराको अगाडि भन्दाखेरि मलाई पङ्गु भन्छन्, कालो कालो, हाइट नभएको, निच्च हाँस्दा दाँत मात्रै देखिने, तर एकदम मिलनसार।
अँ अँ
लास्टको शब्दले मिलाएको छु है भाइ,
लास्टमा नआएको भयो नि अहिले
अँ अहिले छोडेर जाने,
एकदमै मिलनसार। र अर्को कुरो मैले क्लियर गरिदिइहालेँ, बल्छी ध्रुवे राजु मास्टरको हिसाब नमिलेर छुट्याएका उनीहरू, ए तपाईँले सोध्न जान्नु भएन, सोध्नु बिर्सिनु भयो होला, मैले भनिदिएँ।
मैले पैसा भनिसकेको छु,
ए हो पैसा भने, ए अँ ठिक छ, त्यो कारणले नै होइन, एकदम हिसाब किताबमा क्लियर।
आइसक्यो त्यो, आइसक्यो आइसक्यो
मैले यो कुरामा जोड्दै थिएँ, हिसाब किताबमा क्लियर मान्छे
लिनु पनि छ कि छैन?
छैन
होइन। लिन त 2-4 हजार होला, तर टिपेर राखेको छु, कहाँ छोड्छु र, उसले पनि छोड्दैन नि। हेर्नु न मोबाइल हो, पैसा लिनेको बनाउ त।
सरी,
सुटिङमा छु भन् भाइ, सुटिङमा छु भन्, तैँले भन्ने त्यही हो।
होइन एउटा मेसेज आएको थियो, चाहिने मेसेज थियो, ठिक छ अहिले उठाउँला।
ल ठिक छ, ठिक छ, ल त्यो त
कस्तो मान्छे हौ मान्छौँ है हामी, कस्तो मान्छे हौ भन्ने छ।
होइन, मलाई चाहिँ मेरो यो सहकार्यमा हामी लगभग 15 वर्ष भएन, 15 वर्ष हामी सहकार्य गऱ्यौँ।
दाइलाई भेटे 15 वर्ष भयो,
सहकार्यमा मेरो लागि मेरो आफ्नो, मैले त उसलाई त आन्ध्रा आन्ध्रा यसको दायाँ ठुलो आन्द्रा यहाँनिरबाट गएको छ, कान्छो सानो आन्द्रा यहाँबाट गएको छ भन्ने थाहा छ नि त। उसको बुढी करुणाले भन्दा बढी मैले चिनेको छु कि होइन। र यदि सम्बन्ध चिसिन्थ्यो, उसँग कुरो मिल्थेन भने 15 वर्ष किन 15 मिनट मान्छे गाडी कुर्न सक्दैन, धुलो आएर ए 15 घाम लाग्यो 15 मिनट भइसक्यो आएन तँ ए भयो जाम्बो भन्छ।
हो।
हामी 15 वर्ष किन सँगै छौँ त भने कुरो मिलेर त सँगै छौँ त, एकअर्काले चिनेर त सँगै छौँ त होइन र। म मात्रै धेरै बोलेँ क्या, अब बोल्न कि आउँदैन बोल्न?
राजु मास्टर कस्तो व्यक्ति हो तपाईँ पनि भनिदिनु नि त।
राम्रो
राम्रो भन्नु भन्छ पहिले होइन।
भन्न
होइन दाइले भनिहाल्नुभयो त्यही हो। मलाई मेरो परिवारपछि जस्तो अहिले मेरो बुढीको कुरा गर्नु दाइले, बुढीलाई भेटेको 10 वर्ष भयो, दाइलाई भेटेको 15 वर्ष भयो होइन। र कति लाग्छ घरमा बिताउने समय त यत्तिकै छँदैछ, तर त्योभन्दा धेरै टाइम दाइले र मैले बिताइयो नि त। कहाँ प्रोग्राममा जाँदा, कहाँ स्क्रिप्टमा बस्दा, कहाँ सुटिङमा बस्दा, त्यो कारणले गर्दाखेरि मलाई दाइ मन नपर्ने, दाइलाई म मन नपर्ने भए त सहकार्य नै हुन्थेन। र अहिले जुन सहकार्य टुट्यो भन्ने कुरा चाहिँ खालि यसरी काम गरौँ न भनेर हामी अलिकति त्यो मात्रै भएको, त्यसमा त्यहाँ पैसा धेरै थोरै भएर नै नि केही नि होइन। त्यो कारणले गर्दाखेरि समग्रमा राम्रो मान्छे हो दाइ।
कस्तो समग्रमा भने सिधै राम्रो भन्न, समग्रमा राम्रो भन्नु।
ल राम्रो राम्रो, होइन होइन होइन, त्यो नराम्रो गुण थियो भनेदेखि म 6 महिना नि दाइसँग टिक्दिनँ, दाइ पनि मसँग टिक्थेन क्या, यसरी बुझ्नुहोस् न।
एकअर्काको नराम्रो बानी केही छ भने आज भनिदिनु न, ताकि सुधार गर्नलाई।
सहज होस्।
यसको नराम्रो भनेको खाएको पैसा नतिर्ने, ऊ अहिले फोन आइहाल्यो, म्यासेज एकदम इम्पोर्टेन्ट म्यासेज भनेको थियो, यहीँ आउँछु भने मान्छेको म्यासेज रिप्लाई गरिहाल्ने, त्यस्तो छैन, त्यस्तो छैन होइन।
नराम्रो बानी केही छ भने?
नराम्रो भनेको अब के कुन चाहिँ भनिदिने हो
बोल्नु न के, ए नभन्नु, किन भन्नु,
होइन।
मेरो भन्यो भने उसको नि भनिदिन्छु म।
उसको चाहिँ कहिले पनि जस्तै जुत्ता टेक्न नपाउनु, जुत्ता टेक्नै दिँदैन होइन, जुत्ता कहिल्यै टेक्न नदिने होइन, अनि कपडा टेक्न नपाइने,
ओ हुँदैन, कहाँ कपडा टेक्ने जुत्ता टेक्ने भने।
अनि आफ्नै लुगा लाएर नआउने।
भन्नाले
अहिले लगाएको प्यान्ट भगवान् कसम म क्यामेरा छोएर भन्छु, करुणालाई ल्याइदिएको थिएँ अस्ट्रेलियाबाट, त्यही लगाएको मिल्यो दाइ, क्यामेरा छोएरै भन्छु है मैले, ल कसम भने हो होइन, अस्ट्रेलियाबाट ल्याएको करुणा ल्याइदिएको दाइ मिल्यो भने गोजीमा दुइटा ट्याक्क हाल्यो होइन, दाइ कस्तो देखाएको छ होइन, टक्क 2 in 1 रहेछ यार दाइ मिल्यो भन्यो।
अब त लास्ट इज्जत गर्ने यार।
यो बानी चाहिँ जस्तै बुढीले ल्याइदिएको लु आफू लाएर हिँडिदिने होइन कि, भगवान् कसम है फेरि यो मैले जोकेर होइन, होइन म त्यसै
के हो कुरो, के हो कुरो? राजु सरले भनेको कुरा के हो
होइन होइन, यस्तो
कसम खान्छु यार भन्न, रियल है यो, फेरि यो जोक होइन।
यस्तो भयो होइन होइन, एउटा यस्तो भयो, यो प्यान्टकै कुरा आइहाल्यो होइन, यो त्यस्तो त्यो बहस गर्ने कुरा त होइन, तर एकजना साथीले चाहिँ कनुलाई चाहिँ अस्ट्रेलियाबाट जापानबाट पठाइदियो उसको साथी एकजना तबी भन्ने एकजना साथीले।
अहिले भर्खर भने जाँडो भयो भने रहेछ नि त,
अनि मलाई हेर्नु छ त मन पऱ्यो होइन, हेर्दा हेर्दा केटाले केटीले जोली लाउनु पनि मिल्छ नि त होइन।
यसलाई थम्बनेल बनाउनु है यो बुढे प्यान्ट लगाएर हिँड्ने यार।
अनि मैले मनमनले के भने, अनि मैले के भने मनमनै यो प्यान्ट बुढीलाई ठिक नभइदियो हुन्थ्यो भनेको दाइ मैले साँच्ची उसलाई नभनी, बुढीलाई नभनी, अनि नभन्दै भनेपछि अनि कनु मैले लाउनुपर्छ के भनेको, लाउ लाउ मलाई ठिक पनि भएन भन्दै मैले लाएको कस्तो सुहायो नि त,
अनि बुढीलाई आएर भनिस् कि भनिस् हो कि होइन?
हो रहेछ।
मैले अहिलेसम्म जन्मेर यत्रो भएँ, मैले झुटो बोले होइन कि।
डाँटै होइन।
ओके, उहाँको
अब टी सर्ट पनि भनिदिउँ,
टी सर्ट पनि अस्ट्रेलियामा एकजना दाइले गिफ्ट गर्नुभयो, दिनेश दाइले।
ए भाइ किनेर नि लाऊ न कहिले कहिले।
र यो जुत्ता पनि मलाई गिफ्ट आएन राजु सरले यार, युकेबाट ल्याइदिनु भयो।
ओके।
यतिखेर त सबै गिफ्ट मात्रै रहेछ यार।
जिन्दगी कलाकारको जिन्दगी कसरी चलाएर छ भन्नुहुन्छ नि, देख्नुभयो नि डाइरेक्टरको हालत। अब तपाईँहरू भन्नुहुन्छ हामीलाई पैसा कमायो, हामी कहाँ कमायो, हामी मागेरै लगाइरहेको छौँ।
ओ यार
राजुजीको केही कमजोरी पक्ष छ?
छैन होला त्यस्तो, आफ्नै लाउँछ प्रायः, बुढीको मिल्दैन मिल्दैन।
छैन दाइको त्यो त छैन होइन, समग्रमा ठिक छ दाइ होइन, समग्रमा राम्रो छ, ठिक छ, राम्रो छ, पर्फेक्ट छ।
कस्तो समग्र समग्र भने क्या अघिदेखि यार, राम्रो छ दाइको एकदम पर्फेक्ट भन्न।
तपाईँहरू साथी हो कि दाजुभाइ हो? खास दाजु भन्नुहुन्छ उहाँले।
होइन होइन, यस्तो हो यो, अब
अब यो अँधेरा हेर्दा दाँत मात्रै देखिने मेरो भाइ हुँदैन होइन।
यस्तो भन्थ्यो मार्छ अहिले है,
अब साथी पनि अब साथी भनौँ भने साथीभन्दा माथि हो होइन, सिरियसली भन्दा साथीभन्दा माथि हो।
साथीभन्दा माथि हो।
यत्रो वर्ष हामी मेरो सहकारी हो होइन, एकदम मिल्ने एकदमै बेस्ट होइन, सबै कुराहरू मन चित्त। भोलि हामी साँच्चैकै छुट्यौँ भने पनि एक अर्काको हामी नराम्रो बोल्दैनौँ जस्तो लाग्छ हामी सायदै
मैले पो बोल्छु कि के त यार,
होइन। सिरियसली कुनै दिन हामी छुट्टिएछ ल होइन, जस्तै जुठेमा पनि हामीसँगै भइएन भने पनि सम्भवतः मैले अघि भने यसको आन्द्रा कताबाट गएको छ भन्ने थाहा छ, यसले बोल्दैन म पनि बोल्दिनँ, किनभने हामी त्यो लेभलको साथी हो।
सबै भित्री कुरा थाहा क्या, बोल्नै मिल्दैन।
छुट्यौँ भने पनि अचम्म नमान्दा हुन्छ त्यसो भए।
होइन होइन, छुट्यौँ भने अचम्म होइन, बुढेसकालसम्म त छुट्टिएला नि त।
होइन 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 होइन, म बोल्छु म बोल्छु, पर्खिनु न यार, हा तपाईँ यार बोल्नै दिएन यार।
एउटा आफ्नो बच्चा आफ्नो तिनी छोराछोरीसँग त छुट्टिएर विदेश जान्छ ऊ होइन, पख्न राम्रो बोल्ने मान्छे चाहिँ बुम त्यसरिन्छ कि होइन। तर त्यो दिन आएछ अनि छुट्टिन त यस्तो हुन्छ, कुनै दिन हामी सँगै अब बुढेसकालसम्म सँगै भइन्छ भइँदैन होइन, म कता जाउँला ऊ कता होला, छुट्टिएछ भने पनि हामी एकअर्काको भलो चिताउने साथी हो क्या, साथीभन्दा अलि माथि भनौँ न त्यो लेभलको।
ओके, अब अन्तिममा जाँदा जाँदै बजारमा आएका यी छुट्टिएको हल्लाको बिच बल्छी ध्रुवे क्यारेक्टर, राजु मास्टरको क्यारेक्टरमा हामी छुट्टिएका छैनौँ भन्ने चाहिँ दुईजनाले एक्टिङ मार्फत भनिदिनु पऱ्यो। ल
ओ मार्स्याप, बजारमा त ठुलो गाई गुई चाहिँ हल्ला चलिरहेछ त, अनि मास्टरले चाहिँ नि बल्छीलाई, बल्छीले मास्टरलाई किक आउट गर्यो भन्छ नि, के हो
अहिले अरे मान्छे मलाई ठिक लाइन छोडे, बजारको कुरा सुन्ने हो, कान समात्ने हो, कागले कान ल भनेर कागको पछि कुद्ने होइन बाबु, कान समात्ने मेरो होइन बाबु तेरो।
भनेपछि यहाँ समात्नु पऱ्यो यसरी। ए यस्तै
अब यता हाम्रो उता इन्टरभ्यू भइरहेछ, यताको डिस्टर्ब गरेको जस्तो लागेको छ।
अलि अलि र क्षमा प्रार्थी छौँ उता
ठिक छ, हामी छुट्टिएका छैनौँ, सँगै छौँ, त्यही हो। छुट्टिन पर्दैन पनि, किन छुट्टिनु होइन, मन मिलेपछि फेरि आयो पैसाको
आएको आइछ।
आएको आइछ, यसरी अर्का पैसा खान नपरोस् मलाई, यति हो।
एकदम यही नै हो।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद र तपाईँहरूको काम राम्रो रहोस्, मित्रता पनि राम्रो रहोस्।
हस्, thank you thank you. हाम्रो कामहरू हेरिरहनु भएको छ होइन, यति हामीले भन्यौँ होइन। ए त्यसमा म त झन् सिधै फोनमा हान्ने हो, दाइले पनि मलाई फोन हान्नुहुन्छ, कान्छा यस्तो भएछ, हामी क्लियर छौँ, टेन्सनै छैन,
हामी केही भइहाल्यो भने सिधै मैले अरूको कुरा नसुनिकन उसलाई फोन गर्छु, उसले पनि मलाई फोन गर्छ, किनभने थर्ड पर्सनबाट सुनेको कुरा चाहिँ तिल जत्रो कुरा छ भने पहाड हुन्छ। त्यही भएर हामी अर्काको कुरा नसुनौँ, पहिला जो मान्छे हो त्यसैलाई आधिकारिक सोधौँ, बल्ल रहेछ भने अनि उ गरौँला।
अलिअलि बढ्दै जान्छ नि त।
हस्, thank you.
Okay, हेर्दै गर्नु होला।
हस्, thank you.